यो कुरामा धेरै भावुक हुनुभयो तपाईँ, आँखामा आँसु पनि देखियो तपाईँ।
कारण के भने के लत के लत के लत बस्यो मलाई, कहिले सुधार हुन्छ, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, यो दिल बिमार हुन्छ, यो दिल बिमार हुन्छ, के लत बस्यो मलाई। कतिपय ठाउँबाट म त्यहाँ सिक्न नपाउँदै त्यहीँबाट फर्काइएँ। उहाँहरूलाई पनि म धेरै नमन गर्न चाहन्छु, किनभने त्यहाँ सायद मलाई अर्कै ठाउँमा बोलाइराखिएको अवस्था थियो होला सायद, म कि त्यसकारण म त्यहाँबाट रिजेक्ट गरिएँ होला।
आदरणीय दर्शकवृन्द, आज हामीसँग नेपाली सङ्गीतको क्षेत्रमा लामो समय साधनारत रहेर एउटा सफलताको उचाइमा पुग्नुभएका अग्रज सङ्गीतकार एवं श्रीकृष्ण गुरुकुल सङ्गीत पाठशालाका प्रबन्ध निर्देशक तिलक सिंह पेला हामीसँग हुनुहुन्छ। आज हामीले नेपाली कला, साहित्य र सङ्गीतसँग केन्द्रित रहेर उहाँसँग कुराकानी गर्न जमर्को गरेका छौँ। जीएनएन नेपाल टकमा पेलाजीलाई स्वागत छ।
हस्, धन्यवाद। यहाँहरूको यो टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हार्दिक नमन छ।
तिलकजी, धेरै लामो समयदेखि सङ्गीत साधनामा हुनुहुन्छ,
हजुर,
तर फ्याट्ट यो लतबाट तपाईँ अहिले भर्खर मात्रै चर्चामा आउनु भए जस्तो भएको छ बाहिर।
हजुर,
लामो समयसम्म तपाईँ गुमनाम जस्तै रहनुभयो। आँसुको चर्चा पछाडि तपाईँ बिचमा गुमनाम जस्तै हुनुभयो र आजभोलि के छ खबर भन्यो भने लत बसेको छ भने जसले पनि त्यस्तो जवाब दिने, त्यसरी मन मस्तिष्कमा, मान्छेका मन मस्तिष्कमा पुग्न सफल हुनुभयो। बताइदिनुहोस् त, यो बिचमा गुमनाम जस्तो किन हुनुभयो र अहिले यो सफलता कसरी प्राप्त भयो?
यो अब पछिल्लो उत्तरबाट जान्छु म। सफलता अब केलाई भन्ने भन्ने कुरा पहिला मलाई चाहिँ त्यसको म सफलता केलाई सम्झिन्छु भने म जुन मार्गमा हिँड्दैछु मेरो एक एक कदम सुरक्षित अगाडि बढिराखेको छ कि छैन त्यसलाई सफलता मान्छु मैले। म सफल नै थिएँ भन्ने लाग्छ मलाई चाहिँ, होइन। अब अहिले जुन यो चर्चा परिचर्चाको जुन एउटा सफलता जुन एउटा हाम्रो समाजले एउटा परिभाषित गर्छ, सफलताको परिभाषा त्यसरी गर्छ परिभाषा, त्यसमा चाहिँ अब हाम्रो सम्पूर्ण दर्शकहरू महानुभावहरूलाई नै जान्छ त्यसको श्रेय, र अर्को मेरा गुरुजीहरूलाई जान्छ जसले मैले गुनगुनाएको यो अभ्यास, यो त मेरो अभ्यास नै थियो होइन, यो अभ्यासलाई धेरै हृदयदेखि नै मन पराएर चाहिँ मलाई यति धेरै प्रेम गर्नुभयो हाम्रा श्रोता दर्शकहरूले। यो उहाँहरूकै चाहिँ उहाँलाई नै यसको श्रेय जान्छ भन्छु म। त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब अर्को कुरा गुमनामको कुरा जुन आयो त्यो चाहिँ अब म त अब एउटा सङ्गीत मार्गमा हिँडिराखेको यात्री हो होइन। म हरेक दिन आफ्नो पाइला चाहिँ एक एक गरी अगाडि बढाउँदै लगिराखेको छु। त्यो सङ्गीत रूपी समुद्रको गहिराई चाहिँ नि खोज्दै खोज्दै हिँडिराखेको छु। अझै म बाटोमै छु भनौँ न एक किसिमले। त्यस कारणले म त अब खोज्नुमै व्यस्त छु। त्यसैले सायद अब यहाँहरू जस्तोको नजरमा नपरेको हुनसक्छु, त्यही नै एउटा कारण हो, अरू त के हुनसक्छ कारण। अब मेरो उत्तर आयो आएन म थाहा छैन।
ठिक छ, यो ठिकै छ। यसमा सञ्चार माध्यमहरूले पनि यसको दोष लिनुपर्छ कतिपय सन्दर्भमा।
मलाई त गुनासो पनि छैन, किन भन्दाखेरि
तपाईँ एउटा साधकको रूपमा जसरी लाग्नुभयो, यो समुद्र रूपी यात्रामा छु भन्नुभयो तपाईँले, यो कहाँ पुग्दाखेरि यसको पोइन्ट भेटिन्छ होला बताइदिनुहोस् त।
ओहो, यो बडो कठिन प्रश्न छ।
कहाँको पोइन्ट भेट्नलाई तपाईँ यो यात्रामा यसरी हुनुहुन्छ बताइदिनुहोस् त।
अब यो कस्तो भन्दाखेरि अब हाम्रो आत्मसन्तुष्टिको बाटो हो यो, होइन? सङ्गीत मार्ग भनेको चाहिँ आत्मसन्तुष्टिको मार्ग हो। यसले अब भनिन्छ भगवान्सँग कनेक्ट गराउँछ भनेर, होइन? त शास्त्रीय सङ्गीत आफैमा एउटा स्पिरिचुअल म्युजिक हो। यसमा अब शास्त्रीय सङ्गीत हामीले सिक्दाखेरि यसका बन्दिसहरू अब गाउँदाखेरि यसमा मिलन बिछोडका, अब यो हाम्रो चलन चल्तीका कुराहरू, अब यो माया प्रेमका कुराहरू आउँदैनन्, त्यसमा केवल भक्तिका कुराहरू आउँछन्, होइन? त्यसको पनि शास्त्रीय सङ्गीतमा एकदमै भक्तिपूर्ण बन्दिसहरू हुन्छन्। त्यसैले हामीले आत्मसन्तुष्टि सङ्गीतको माध्यमबाट आत्मसन्तुष्टि प्राप्त गर्ने एउटा बडो सरल मार्ग भएको हुनाले त्यसैमा आनन्दित भइराखिन्छ। अब यो कहाँनिर यसको बिन्दु भेटिन्छ भन्दाखेरिमा त्यसको उत्तर दिनलाई कठिन छ, तर सन्तुष्टिको बिन्दु चाहिँ हरेक पग पगमा हामीले पाइराखेका हुन्छौँ। जस्तै मैले एउटा कम्पोजिसन गरेँ भने त्यसबाट म बहुत एकदमै तृप्त हुन्छु, बहुत रुन्छु म त्यो कम्पोजिसन गर्दाखेरि। अब यहाँहरूलाई रुन्छु भने रोइन्छ होइन, त्यो रोइन्छ, त्यो तृप्त भइन्छ क्या त्यसबाट।
होइन, त्यो ठिक हो, तपाईँको त्यो बुझ्छु म तपाईँको भाषा।
फेरि त्यसको अब त्यही स्वाद अब कुनै रेकर्डिङको माध्यमले वा कुनै महफिलहरूमा कहिलेकाहीँ अब आम चाहिँ नि हाम्रो सहृदयी सङ्गीत प्रेमीहरूलाई सुनाइयो भने उहाँहरू पनि त्यस्तै गरी त्यसको आनन्द लिनुहुन्छ। यसको विशेषता त्यस्तो छ। त त्यसलाई चाहिँ अब यसको अन्तिम पोइन्ट भनेको चाहिँ त्यही नै आत्मसन्तुष्टिकै बिन्दु नै हो क्या यसको खास भन्ने चाहिँ।
ठिक छ, बडा सुन्दर ढङ्गले बताइदिनु भयो। त्यस्तो भाव तपाईँले जे भन्नुभयो त्यो कुरा व्यवहार त चित्रमा देखिनु चाहिँ अरू बढी कठिन कुरा हो, तर तपाईँको देखियो, चित्रमा पनि देखियो, शब्दमा पनि देखियो, सङ्गीतमा पनि देखियो।
बहुत गाह्रो।
यस्तो संयोग चाहिँ कम हुन्छ। यो केलत बसेछमा त्यस्तो पृथक कुनै संयोग छ, यसको कुनै पाटो छ, यसको कुनै विगतमा अरू गीतहरूभन्दा यसमा कुनै पृथक अभ्यास तपाईँले गर्नुभएको छ?
अरू गीतहरूमा भन्दा पृथक त यसमा त्यस्तो खास छैन, किनभने मैले हरेक म त एक त पहिला गीतै धेरै कम गाउँछु होइन। अब जुन गाउँछु त्यो चाहिँ मैले आफ्नो भावनालाई प्रतिनिधित्व गर्ने खालका गीतहरू गाउँछु। म चाहन्छु कि म त्यस्तो गीत मात्रै गाउँछु जसले मेरो भावनाको प्रतिनिधित्व गर्छ, यो मेरो हो, मेरो भावना पोख्दैछु म भन्ने फिल गराउँछु। अब अरू गीतहरू पनि अब भोलि पर्सि हाम्रो दर्शकवृन्दहरूले, श्रोतावृन्दहरूले सुन्नुहुनेछ, हेर्नुहुनेछ, सबै त्यसमा त्यो चिज भेटाउनुहुनेछ। अब यो पछिल्लो पटक जुन के लत बस्यो, यसले लत बसायो जुन यो त्यही खारिँदै आउँदाखेरिको त्यो भाव चाहिँ अन्तिम त अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो रस चाहिँ अलिक बढी गुलियो भएको हो कि होइन। अनि दोस्रो एउटा अर्को यसमा महत्त्वपूर्ण पाटो के पनि छ भने यसमा जो आबद्ध व्यक्तिहरू हुनुहुन्छ, जस्तै एरेन्जको पाटो भयो, रेकर्डिङको पाटो भयो, लेखनको पाटो भयो, वादनको पाटो भयो, सबै मित्रहरूले धेरै नै चाहिने यसमा मेहनत गरिदिनु भएको छ। मैले कम्पोजिसन मात्रै गरेर हुँदैन, कम्पोजिसन गरेपछि त्यसलाई त्यस्तै किसिमको भावमा आउने खालको बिचका धुनहरू, जस्तै एरेन्जमेन्टमा चाहिँ के के बाजा सेलेक्ट गर्ने, के राख्ने के नराख्ने, कस्तो ब्याकग्राउन्ड म्युजिक राख्ने, कस्तो रिदम राख्ने आदि इत्यादि कुराहरू चाहिँ एरेन्जरको रोल हुन्छ त्यसमा। मेरो अब प्रिय शिष्य रिदम कणेल, उसले त्यो मेरो अब मसँगै धेरै समय बिताएको भएर सायद अब गुरुजीको कम्पोजिसन यस्तो हुन्छ, मैले यसमा यस्तो गर्नुपर्छ भन्ने खालको त्यो भाइब्रेसनले उसलाई पनि छोएको हुनुपर्छ। अब उसले त्यो निर्देशन सङ्गीतको अब त्यो अन्य त्यो संयोजनको निर्देशन उसले गरेको भएर अन्य वादक मित्रहरूलाई पनि त्यसको प्रभाव पर्यो। फेरि त्यसमा हामीले वादनका मित्रहरूलाई पनि त्यस्तै व्यक्तिहरूलाई सेलेक्ट गऱ्यौँ, जस्तो नगेन्द्र राईजी आफैमा पनि शास्त्रीय सङ्गीतको बाँसुरी वादक, शास्त्रीय सङ्गीतबाटै उहाँले बाँसुरी वादन सिक्नु भएको, गर्नुभएको। त्यो उहाँले राग पनि बुझ्नुहुन्छ होइन, त्यसको मुड बुझ्नुहुन्छ, त्यस कारण त्यही अनुसार उहाँले बजाउनु भयो। उहाँ कस्तो इमान्दार मान्छे हुनुहुन्छ भने आफूले टेक लिँदै हुनुहुन्छ, आफैले के भन्नुहुन्छ, सर म फेरि लिन्छु है, यो अलि मलाई नै चित्त बुझिन भन्नुहुन्छ त्यसरी। अनि अब फेरि हामीले त्यसमा सारङ्गीको प्रयोग गऱ्यौँ। सारङ्गीमा धर्मगन्धर्वजीले पनि त्यसै गरी धेरै पटक आफैले अब्जर्भेसन गरेर फेरि गर्छु फेरि गर्छु भन्दै त्यसरी त्यो फिडब्याक निस्केको हो। त यो गजल चाहिँ हाम्रो डाक्टर प्रदीप मैनाली सरको मैले गाएको। यो अब यो के लत बस्यो चाहिँ मैले त कोसिस गरेँ, अब यसमा खास गरी हाम्रो डाक्टर प्रदीप मैनाली सरको पनि कलमको बडो ठुलो जादु छ, त्यसको पनि लत होला भन्ने लाग्छ मलाई। अन्तिम काम चाहिँ अब फेरि महेश्वर दाई, हाम्रो महेश्वर मार राज भण्डारीजी, साउन्ड मिलको स्टुडियोको उहाँ चाहिँ सञ्चालक पनि हुनुहुन्छ, धेरै राम्रो साउन्ड इन्जिनियर हुनुहुन्छ। उहाँले त्यो गजललाई चाहिँ छैटौँ पटकसम्म मिक्सिङ गर्नुभयो। एक पटक गर्नुभयो, हामीलाई सुनाउनु भयो, कहीँनिर चित्त बुझेन, अर्को पटक गर्नुभयो, कहीँनिर चित्त बुझेन, गर्दा गर्दै छैटौँ पटकसम्म हामीले मिक्सिङ गऱ्यौँ। छैटौँ पटकमा मैले उहाँलाई के भने आफैलाई मलाई के लाग्यो भने अत्तेरी यत्रो सिनियर मान्छेलाई हामीले बडो दुःख दिएछौँ भन्ने फिल भयो। मैले उहाँलाई अनुरोध गरेँ, दाइ यो गजलले हजुरलाई धेरै दुःख दियो है भनेर प्रेमले भने। उहाँ खुसी हुनुभयो, होइन तपाईँले यसको राज बुझ्नु भएको छैन, यो छैटौँ पटक मिक्सिङ हुनुको केही न केही कारण छ, यो त्यसै भएको होइन, पछि थाहा पाउनुहुन्छ भन्नुभयो। त्यसको नतिजा यो निस्कियो। यसरी सबै व्यक्तिहरूको यसमा बडो चाहिँ रोल छ। यो भिडियोमा पनि हामीले त्यस्तो उ गरेको छैनौँ होइन। अब भिडियो बनाउने कि नबनाउने भन्ने कुराहरू पनि आइरहेको थियो हाम्रो उसमा। मैले भने यो चाहिँ सुन्ने कुरा हो, गजल त सुन्ने कुरा हो, त्यसले गर्दा यसमा भिडियो चाहिँ हामीले त्यसरी अब धेरै ठुलो प्रोफेसनल मान्छेहरूलाई बोलाएर हामीले बनाउन आवश्यक छैन। हामीसँग जे स्रोत छ, अब युट्युबमा बिना भिडियो अपलोड गर्न सकिँदैन, एउटा त बनाउनु पर्यो, त्यही भएर मै उभिन्छु त्यहाँ, अनि मैले गाएको चाहिँ नि त्यो लिपसिङ जुन छ त्यसलाई आफ्नो स्रोत अनुसारको खिचौँ। अनि बाबुले आइफोनबाट खिचेको थियो, रिदम बाबुले, रिदम कणेल हाम्रो जुन एरेन्जर छ त्यो उसैले एडिट गरेको, आइफोनबाट खिचेको भिडियो हो त्यो। त्यसरी त्यसरी त्यो काम विशुद्ध भावना मात्रै पोखिएको छ, भएको छैन।
त्यसमा अरू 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 राम्रो भिआइपी क्यामेरा प्रयोग भएको होइन त्यसमा।
हामीले खालि भावना हामीले पस्केको हो हाम्रो चाहिँ नि अडियन्सलाई।
यो एउटा राम्रो सन्देश हुनसक्छ, किनभने करोडौँ करोड खर्च गरेर भिडियोहरू, भिजुअलहरू तयार गर्ने, गीतहरू तयार गर्ने यस्तो परिपाटी छ र उत्ताउलो किसिमको, भड्किलो किसिमको शब्द र सङ्गीत र भिडियो प्रस्तुत गरेपछि मात्रै हिट हुन्छ बजारमा भन्ने कुरालाई पनि यसले चुनौती दिएको जस्तो अनुभूति भएको छ।
हजुर
यो बिचमा यो गीतको यो सरलता, भिडियोको सरलताका बावजुद पनि यो जुन खालको लोकप्रियता प्राप्त भएको छ, यसलाई तपाईँले कसरी अनुभूत गर्नुभएको छ?
हजुर। अब यसमा कस्तो एउटा जस्तै भावनाहरू आफ्नो जुन एउटा फिलिङ्स हुन्छ त्यो हरेक व्यक्तिमा हुन्छ जस्तो लाग्छ मलाई, किनभने आत्मा त सबैको पवित्र नै हुन्छ। जस्तो एउटा आत्माबाट आएको एउटा जुन धुन छ, एउटा जुन एउटा भाव छ, त्यो भाव चाहिँ अरूले सुन्दाखेरि पनि के लाग्छ भने त्यहाँ पनि त उहाँको भित्र पनि त्यही भाव छ नि, होइन? फिलिङ्स त सबैको एकनास हुन्छ। हरेकको आमाले आफ्नो छोरालाई गर्ने प्रेम उस्तै हो, हरेकको छोराले आफ्नो आमालाई गर्ने प्रेम उस्तै हो, हरेक समुदायका व्यक्तिहरूले भगवानको प्रार्थना गर्ने शैली त्यही नै हो, भाव त्यही नै हो। अब शैली फरक फरक हुनसक्छ, तरिकाहरू फरक फरक हुन सक्छन्, तर गर्ने त्यो उद्देश्य त उस्तै नै हुन्छ नि। त्यसले गर्दा हामीले यसलाई प्रार्थनाको रूपले, मैले त अब यो सङ्गीतमा चाहिँ प्रार्थनाको रूपले गाउने हो, होइन? अब त्यही चिज आफूलाई मन पर्यो भने हामीले एउटा कसैले पनि अब यस्तो उस्तरी हाम्रो जुन एउटा भावनात्मक सङ्गीत जुन छ यसलाई अब राखिदिउँ एक ठाउँमा, हामी जस्तै कोही मान्छे हुनुहुन्छ नि, एउटा यस्तै फकिराना अन्दाज भएका मान्छेहरूले यदि त्यो उहाँहरूको कानमा पऱ्यो भने सायद हामी जस्तै आनन्दित हुनुहुन्छ होला भन्ने उद्देश्यले हामीले त्यहाँ राखेका हौँ। अब भइदियो के त भन्दा यो पुकार सबैको हृदयले सुनिदिनु भएछ, सबैको हृदयले सुनिदिएछ, अनि त्यस कारणले यसको प्रभाव पनि बडो गजबको भयो। र सङ्गीत अहिले बजारमा जस्तो ढङ्गबाट हिँडिराखेको थियो त्यसलाई एउटा बेग्लै किसिमको सन्देश पनि दिन सफल भयो। त्यसको लागि हामी सम्पूर्ण हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले हाम्रो भावनाको यति धेरै प्रेमपूर्वक हामीलाई चाहिँ सपोर्ट गरिदिनु भयो, त्यसको लागि हामी सधैँभरि आभारी रहनेछौँ भन्न चाहन्छु म।
तिलकजी, यो सजिलो काम होइन, सबै मान्छेले हाताल्न सकिने क्षेत्र पनि होइन। त्यसमा पनि शास्त्रीय सङ्गीत चाहिँ झन् त्यो सजिलो कुरा होइन।
एकदम।
सबै मान्छे रमाइलो, छोटकरी, सजिलो, सबैले सजिलो बाटो खोज्ने यो अहिलेको समयमा तपाईँले यो सङ्गीतभित्रको पनि अप्ठ्यारो र जटिल बाटो नै रोज्नुभयो। थोरै तपाईँलाई म 17-18 वर्ष अगाडितिर फर्काउन चाहन्छु। यो सङ्घर्षका चरणहरू थोरै बताइदिनुहोस् न, तपाईँका सङ्घर्षका।
हजुर,
तपाईँ कहाँ जन्मिनुभयो र तपाईँ कहाँबाट यो क्षेत्रमा प्रेरित हुनुभयो, यसका पछाडिको पृष्ठभूमि र सङ्घर्ष छोटकरीमा बताइदिनुहोस् न।
अब म अब हाम्रो हजुर हजुर
बुवा आमा कहाँ हुनुहुन्छ, दाजुभाइ कति हुनुहुन्छ, तपाईँको पृष्ठभूमि थोरै बताइदिनुहोस् न दर्शक श्रोता।
हजुर हजुर म चाहिँ हाम्रो शहीद दशरथ चन्द जन्मेको जिल्ला बैतडीमा जन्मेको, दशरथ चन्द नगरपालिका भन्छ अहिले, दशरथ चन्द नगरपालिका वडा नम्बर 6 कुराला मेरो घर हो। अब हामी चाहिँ 4 जना दाजुभाइ, म सबभन्दा कान्छो। अब मेरो बुवा चाहिँ बितिसक्नु भएको छ, आमा होइसिन्छ। अनि त्यही गाउँको स्कुलमा मैले पढेँ, कालिका निमावि थियो त्यो, अहिले त +2 भएको छ। अब त्यहाँ पढ्दाखेरि सानोतिनो स्कुलमा कार्यक्रम हुन्थ्यो, अब त्यहाँ चाहिँ मैले जानी नजानी गीतहरू गाउँथेँ। अनि अर्को एउटा माहौल हुन्थ्यो त्यहाँ, रामलीला हुन्थ्यो। रामलीलामा चाहिँ 10-12 दिनसम्म एउटा गीती नाटक जस्तै हुन्थ्यो। इन्डियाका उस्तादहरू आएर पहिला हाम्रो बुवाहरूको जमानादेखि चाहिँ त्यो तालिम गराएर त्यहाँ रामलीलाको एउटा छाप छोड्नु भएको रहेछ। त्यो पछिसम्म हाम्रो पालाको अझै अहिलेसम्म पनि त्यो चलिरहेको छ। त्यही सङ्गीत मैले सुनेको थिएँ बचपनमा। उसो त हाम्रो त्यहाँ त डेउडा गाउँछ, खास गरी सुदूरपश्चिममा त हाम्रो सङ्गीत भनेको डेउडा हो।
देउडा।
तर मलाई त्यो सङ्गीतले छोयो। शास्त्रीय सङ्गीत हुन्छ त्यसमा चाहिँ, त्यो रामलीलाको सङ्गीतमा शास्त्रीय सङ्गीत हुन्छ। बच्चैमा मलाई त्यसले प्रभाव पार्यो, किन हो कुन्नी मलाई थाहा छैन होइन। त्यो सायद म त्यो कुन जन्मदेखि त्यो खोजिराखेको थिएँ होला जस्तो लाग्छ मलाई, त्यसैले त्यसले मलाई छोयो होला। अर्को दोस्रो कारण भनेको मेरो दाजु कृष्णसिंह पेला, जसको गीतहरू मैले आँसु एल्बममा गाएँ र सधैँ उहाँको गीतहरू मैले गाइराखेको हुन्छु धेरैजसो। अनि उहाँ साहित्य लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ। उहाँलाई सबै पहिलाको अब रेडियो सुन्नुहुन्थ्यो, रेडियोमा बज्ने गीतहरू पनि उतारिराख्नुहुन्थ्यो। म जानी नजानी गाउँथेँ उहाँको साथमा। अनि उहाँले मलाई यो यस्तो, यो शब्द यस्तो हो, यो ध्वनि यस्तो हो भनेर सिकाउनुहुन्थ्यो बचपनमा। अनि पछि पछि जब म गाउन थालेँ, उहाँले तिमी राम्रो गाउन सक्छौ भनेर त्यसरी मलाई प्रोत्साहित गर्नुहुन्थ्यो। त्यहीँबाट मेरो गाउने कुराको सुरुवात भयो। त्यसपछि अब बिस्तारै बिस्तारै अब दाइले गीत लेख्नुभयो। यस्तोसम्म भयो कि जस्तै मलाई रफी साहबको कुनै गीत मन पर्यो, अब त्यसको धुन मैले कहिलेकाहीँ के भने यो धुनमा तपाईँ गीत लेखिदिनुहोस् दाइ भनेर दाइसँग गीत लेखाउने, अनि रफी साहबको गानाको धुनबाट गीत गाउने पनि गर्थेँ मैले त्यतिखेर। पछि दाइले मलाई के भन्नुभयो भने होइन, यो अर्काको धुनमा गीत गाएर कहाँ हुन्छ, तिमी आफै धुन बनाऊ भन्नुभयो। पछि मैले कोसिस गरेँ, गर्दा गर्दै त्यो आँसु एल्बमको सबै धुनहरू त्यसरी, त्यति बेला मैले म्युजिक जानेको पनि थिएन, भित्रैबाट के धुन आउँथ्यो त्यो शब्दमा हामीले त्यसरी म्याच गराएर, त्यसमा चाहिँ कस्तो भन्दाखेरि हामी एकदम भावनात्मक थियौँ दुवै दाजुभाइ। हामीले केही साहित्य सङ्गीतमा हामीलाई रुचि थियो, गर्नुपर्छ भन्ने हुन्थ्यो, जानी नजानी हामी गरिरहेको थियौँ, कोसिस गरिरहेको थियौँ। त्यही कोसिसको प्रतिफल चाहिँ हाम्रो निश्चल भावनाबाट कुनै स्वार्थ बिना नै त्यो जन्मियो। त्यसपछि एकजना दाईको साथी हुनुहुन्छ, मेरो दाई पनि हो, उहाँ चाहिँ प्रेम थापा दाई, उहाँ टिचर हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने ओहो यो गीतहरू त धेरै राम्रो बन्यो, यसलाई त अब चाहिँ मान्छेहरूलाई सुनाउनु पर्छ। अब उहाँ स्कुलको टिचर भएको कारणले उहाँले के प्रस्ताव ल्याउनु भयो भने स्कुल स्कुलमा जान्छु म, सबै प्रिन्सिपल सरहरूसँग प्रस्ताव राख्छु, तिलक भाइको कन्सर्ट गर्नु पर्यो त्यहाँ। अनि विद्यार्थीहरू जम्मा गरेर स्कुल स्कुलमा चाहिँ नि मेरो चाहिँ नि हार्मोनियम बजाएर कन्सर्ट गरेँ मैले त्यतिखेर। त्यसपछि त्यहाँका उपस्थित सबै सरहरू, त्यहाँका विद्यार्थीहरू सबैले मन पराउनु भयो। अनि प्रेम दाईले के भन्नुभयो भने अब यसको एल्बम निकाल्नुपर्छ। हामीलाई त्यो कुरा पनि थाहा थिएन, एल्बम भनेको के हो, कसरी हुन्छ, के हुन्छ, केही थाहा थिएन। त्यहाँदेखि हामीलाई यता काठमाडौँ पठाउनु भयो उहाँले 53 सालमा। त्यसरी त्यसरी त्यो आँसु एल्बम हाम्रो रेकर्ड भयो।
त्यसले पनि ठुलै सफलता प्राप्त गर्यो।
हजुर हजुर, राम्रो भयो त्यो चाहिँ। त्यस पछाडि चाहिँ जब म त्यसरी हजुरहरू जस्तै मिडियामा आउन थालेँ, स्टेजहरूमा जान थालेँ, त्यसपछि मलाई के लाग्न थाल्यो भने वास्तवमा मैले त यो कसैको चर्चामा आउनलाई, कसैको स्याबासी पाउनलाई त मैले गीत त गाएको होइन, मलाई त सङ्गीत मनपर्छ, सङ्गीत खोजिराखेको हो मैले त, कसरी म सङ्गीत जानु, कसरी यो के हो, कसरी गाउने, के गाउने, यसको सिस्टम के हो, सुर के हो, ताल के हो, यो कुरा मैले खोजिराखेको हो। अब मैले हजुरसँग इन्टरभ्यू दिँदा त मलाई त सङ्गीत त आउने होइन, अहिले त ल मैले केही गुरुहरूबाट प्रसाद पाएर गाउने क्षमता बनाएँ थोरै भनौँ न, अझै पनि म अज्ञानी नै छु, त्यस्तो मलाई भ्रम छैन। तर त्यति बेला त अझ झन् मैले केही पनि जानेको थिएन होइन, सङ्गीतमा पाइलै टेकेको थिएन, खालि डाइरेक्ट गीत गाएँ मैले, त्यही पनि सबैले मन पराइदिनु भयो। अब मलाई फसाद पर्यो झन्। अब एउटा इमान्दार कलाकारले त अब गीत चलिरहेछ ठिक छ भनेर होइन ताली पाइराखेको छ, ठाउँ ठाउँमा बोलाइराखेको छ सबैले भनेर अब मैले त्यसलाई बेहोसीमा यदि लिएको भए त आज म धेरै ठुलो सेलिब्रेटी भएर बस्थेँ, आफू पनि ठगिन्थेँ, अरूलाई पनि ठग्थेँ। मैले त्यो चाहिँ बडो लज्जास्पद लाग्यो मलाई चाहिँ त्यो घटना चाहिँ, त्यो चर्चा चाहिँ मलाई बडो पीडा भयो त्यसले।
त्यो चर्चा
अनि मैले सोचेँ यो काम ठिक छैन। त्यसपछि जे जति त्यतिखेर अब यो सङ्गीतकारहरूलाई भेट्ने, रेकर्डिङ गर्ने, रेडियोमा जाने, भोइस टेस्ट पास गर्ने, यो सब त्यतिखेरै गरिसकेको थिएँ मैले नसिक्दै। त्यसपछि मलाई बल्ल होस आयो। होस आएपछि मैले के सोचेँ भने यो काम गर्नु ठिक छैन, अब तिमी गुरुको शरणमा जाऊ। त्यसपछि मैले धेरै गुरुहरूका ढोकाहरूमा चाहिँ नि धकधकाएँ। त्यो घटना अब सम्झिँदाखेरि मलाई गाह्रो हुन्छ। त्यसपछि धेरै गुरुहरूबाट कतिपयबाट मैले शिक्षा प्राप्त पनि गरेँ। पछि आफैलाई त्यहाँ अब मेरो यात्रा यहाँबाट पुरा हुँदैन भन्ने जब महसुस गरेँ त्यहाँबाट पनि भागेँ म। कतिपय ठाउँबाट म त्यहाँ सिक्न नपाउँदै त्यहीँबाट फर्काइएँ। उहाँहरूलाई पनि म धेरै नमन गर्न चाहन्छु, किनभने त्यहाँ सायद मलाई अर्कै ठाउँमा बोलाइराखिएको अवस्था थियो होला सायद, म कि त्यसकारण म त्यहाँबाट रिजेक्ट गरिएँ होला। त्यसको पनि सुखद संयोग नै मान्छु म त्यसलाई, होइन।
तपाईँलाई गुरुहरूले पनि रिजेक्ट गरिदिए कति ठाउँ,
कतिपय गुरुहरूले मैले नाम पनि लिन चाहन्न, तर उहाँहरूलाई म सम्झिरहन चाहन्छु। मेरो प्रति उहाँप्रति मेरो सम्मान छ, किनभने उहाँहरूले सही ठाउँमा पठाइदिनु भयो मलाई, नत्र यदि उहाँ त्यहीँ राख्नुभएको भए सायद म त्यो बिन्दु प्राप्त गर्ने थिएन होला, होइन।
किन धेरै अलि यो कुरामा धेरै भावुक हुनुभयो तपाईँ, आँखामा आँसु पनि देखियो तपाईँ।
कारण के भने जस्तै अब यदि कोही व्यक्ति तपाईँलाई तिर्खा लागेको छ भने तपाईँले कतै पानी भेटाउनुहुन्छ, तर त्यो धमिलो भेटाउनुहुन्छ, कसरी पिउनुहुन्छ? अब तपाईँ सफा पानी देख्नुहुन्छ, त्यहाँ ठुलो बार लागेको छ, तपाईँ त्यहाँ हात पुग्दै पुग्दैन, कसरी पिउनुहुन्छ? म त्यस्तो अवस्थाबाट गुज्रिएँ कि होइन। अब नर्मली एउटा मनोरञ्जनको लागि मैले गुरु खोजेको भए त जो पनि मैले एक दिन कसैबाट गीत सिक्थेँ, एक दिन के सिक्थेँ, मलाई तृप्त भइहाल्थ्यो। तर मेरो प्यास त्यस्तो थिएन, म छुट्टै उसमा हिँडिरहेको थिएँ, होइन।
त्यहाँ असहयोग भयो,
असहयोग पनि होइन, त्यो त सुखद संयोग नै मान्छु म। त्यतिखेर मलाई चोट लागेको हुनसक्छ होला, त्यो अहिले त्यसको असर मेरो आँखामा देख्नुभयो होला, तर अहिले म के बुझ्छु भने त्यो बडो रहस्यमय घटना थियो, त्यसले मलाई एउटा सही गुरुको ठाउँमा पुर्यायो, होइन।
पछि कहाँ पुग्नु यो ठक्करले तपाईँलाई कहाँ पुर्यायो?
म आउँदैछु त्यहाँ। अब त्यसपछि म चाहिँ बल्ल मेरो श्रद्धेय गुरुजी धनबहादुर गोपालीज्यू उहाँ हुनुहुन्छ, पण्डित धनबहादुर गोपाली, जो अहिले नेपाली शास्त्रीय सङ्गीतको धेरै ठुलो गुरु हुनुहुन्छ, उहाँको म पुगेँ। अब त्यो बेलासम्म म चाहिँ त्यति बेला 4-5 वर्ष बिताइसकेको थिएँ सङ्गीतमा। हाम्रो शास्त्रीय सङ्गीतको सानो मास छ, अलि जानी नजानी एक दुईवटा रागहरू पनि मैले कतै प्रस्तुत गरिसकेको थिएँ। गुरुहरूको अब त्यो उपस्थितिमा मलाई उहाँहरूले चिनिसक्नु भएको थियो त्यो बेला। मैले त्यो मलाई शिष्य स्वीकार गर्नुहोस् भनेर जाँदाखेरि अब म कतै अन्तै सिकिराखेको उहाँलाई थाहा थियो, यो गाउँछ भन्ने पनि थाहा थियो। त्यसपछि उहाँले मलाई लिन मान्नु भएन त्यति बेला पनि। अर्को एउटा चोट थपियो त्यहाँबाट गुरुजीले जब त्यहाँनिर पनि मलाई लिन मान्नु भएन। अनि पछि मैले भने हेर्नुहोस् गुरुजी, म चाहिँ त्यत्रो टाढाबाट म्युजिक सिक्न लागेको, मैले अब गलत बाटो मैले फेला, अब सही बाटो फेला नपारेर म कता कता भौतारी, अब चाहिँ मैले हजुरलाई भेटेँ, अब म छोड्नेवाला छैन, मलाई चाहिँ अब शरणमा लिनु पर्यो भनेपछि गुरुजी पछि त्यो कुरालाई बुझ्नुभयो। म रोएँ पनि त्यतिखेर। पछि बल्ल गुरुजीले त्यो मेरो इमोसन्सलाई बुझ्नुभयो र अनि धेरै वर्षसम्म उहाँले मलाई आफ्नो अब एउटा कस्तो भने शिष्यत्वबाट पुत्रत्वको स्थानमा हुन्छ नि, अब शिष्यबाट छोरा जस्तै प्रेम स्नेह दिएर दीक्षित गर्नुभयो। त्यसपछि मैले फेरि उहाँसँग 8-10 वर्ष बिताएपछि फेरि म बनारसको यात्रातिर लागेँ।
र बनारसमा मैले पण्डित देव आशिष देव, बनारस घरानाको धेरै राम्रो गुरु हुनुहुन्छ उहाँ, उहाँसँग पनि मैले सिक्ने मौका पाएँ। अनि अहिले त्यसपछि फेरि त्यही प्रसाद मैले आफ्नो सम्पर्कमा आउने साधक साधिकाहरूलाई बाँडिराखेको छु। यही हो मेरो
ठिक छ तिलकजी, धेरै धेरै ठुलो सङ्घर्ष छ तपाईँको भन्ने कुरा तपाईँका अनुभवहरू, तपाईँका भोगाईहरूबाट र तपाईँको यो अभिव्यक्तिबाट पनि थाहा हुन्छ।
सङ्गीतको।
जे तपाईँले प्राप्त गर्नुभएको छ, आगामी पुस्ताले त्यो प्राप्त गर्ने सौभाग्य मिलेको छ। यो जुन बाँडिराख्नु भएको छ, यो कर्म तपाईँको निरन्तर रहिरहोस्, यो साधना रहिरहनेछ, रहिरहोस्, अझ सफलता मिलोस्, हाम्रो शुभकामना छ।
अवश्य अवश्य, धेरै धेरै आभार।
थोरै चर्चा गरौँ सङ्गीतकै। जो तपाईँले यो सङ्घर्षबाट यो उपलब्धि प्राप्ति जे प्राप्त गर्नुभयो, यस्तै सपना बोकेका दूरदराजमा थुप्रै युवाहरू, थुप्रै सङ्गीतप्रति रुचि भएका भाइ बहिनीहरू छन्, साधनारत होलान् विभिन्न क्षेत्रमा, जो यहाँ आउन चाहन्छन् तर उनीहरू सकिराखेका छैनन्। उनीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ र नेपालमा सङ्गीतको स्थिति र यो क्षेत्रमा लाग्ने मान्छेहरूको अवस्था तपाईँ कस्तो पाउनुहुन्छ?
साह्रै दिव्य प्रश्न गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यसको प्रश्नको लागि। अब जुन दूर दराजमा भन्ने जुन शब्द छ त्यसले मेरो मुटु छोयो, किनभने म पनि दूर दराजबाट आएको मान्छे। हाम्रो सङ्गीतको एउटा दुर्दशा के छ भन्दाखेरि यो सङ्गीत चाहिँ काठमाडौँको वरिपरि केन्द्रित रह्यो क्या। यो सबभन्दा दुःखद पक्ष हो हाम्रो लागि। जस्तै अब दूर दराजका साधकहरू जो सङ्गीतमा लाग्न चाहन्छन् उहाँहरूलाई चाहिँ अब राज्यले यदि सबभन्दा सरल बाटो के हुन्थ्यो भने कुनै व्यक्तिले कोसिस गर्नुपर्दा, जस्तै म अब सङ्गीत साधक छु भने मैले आफ्नो तर्फबाट केही कोसिस गरौँला, तर म एकजनाले कति गर्न सकौँला होइन। त राज्यले एउटा यस्तो सानो एउटा नीति मात्रै पनि बनाइदिएको भए, जस्तै उदाहरणको लागि एउटा प्राइमेरी लेभलदेखि नै सङ्गीत शिक्षा पढ्न पाउने, सिक्न पाउने व्यवस्था एउटा नीति नै बनाएर होइन त्यो लागू गरिदिएको भए त हजारौँ लाखौँ व्यक्तिहरूले जम्मैले सङ्गीत सिक्छन् भन्ने छैन, जो जसले सिक्न चाहनुहुन्छ उहाँहरूले काठमाडौँ आउनु पर्थेन होइन, यस्तो दुःख भोग्नु पर्थेन। अब सबैको पहुँच काठमाडौँ आइपुग्नु पनि सक्ने अवस्था हुँदैन सबैको होइन। अब सौभाग्यवश मैले सिक्न पाएँ, सपोर्ट पाएँ सबैको, त्यो अलग कुरा हो, तर सबैको अवस्था त्यो हुँदैन होइन। जब हाम्रो बैतडीबाट, दार्चुलाबाट कोही मान्छे सिक्न चाह्यो, उता ताप्लेजुङको कसैले सिक्न चाह्यो, अब देशका सबै ठाउँका मान्छेहरूले राम्रो गाउन सक्छन्, विद्यार्थीहरू हुन्छन् त्यहाँ पनि। तर राज्यले ठाउँ ठाउँमा कमसेकम अहिले त अब यो सङ्घीयतामा पनि देश गइरहेको छ, कमसेकम एउटा एउटा युनिभर्सिटीमा पनि लागू गरेर सङ्गीत डिपार्टमेन्ट स्थापना गरिदियो भने सङ्गीतमा लागेका अहिलेसम्मका एजुकेटेड व्यक्तिहरू, जस्तै मेरै चेलाचेलीहरू पनि मास्टर डिग्री गरेका थुप्रै छन्, त्यो बेरोजगार छन् तिनीहरू होइन, सङ्गीत सिकेका छन्, काहीँ पनि छैन त्यो। अब नेपालमा दुई तिनवटा कलेजहरू छ, त्यहाँ पहिल्यैदेखि अलरेडी उहाँहरू भरिराख्नु भएको छ। त्यसैमाथि राजनीतिक ऊ छ त्यहाँ, मेरो मान्छे राख्ने, तेरो मान्छे राख्ने, खुबी भएको म त्यहाँ राखिदिने होइन, त्यस्तो छ सबै ठाउँमा त्यस्तै।
एकाडेमीमा त्यस्तै छ, मन्त्रालयमा त्यस्तै छ, युनिभर्सिटीमा त्यस्तै छ।
यो सब कार्यकर्ता भर्ना गर्ने केन्द्र भएको छ। अनि त्यसले गर्दाखेरि यस्तो यस्तो अवसरहरू राज्यले जुटाउने हो भने चाहिँ हामी कहाँ सम्भावना तमाम छ। अर्को एउटा राजनीतिक त्यो सानो पोइन्टले गर्दा देशमा त्यति ठुलो सुधार हुनसक्छ भने उहाँहरूले त्यो कुरामाथि किन विचार पुर्याउनु भएन त्यो मलाई थाहा भएन। अनि हाम्रो त कुरा कसैले सुन्नु पनि
भनेपछि राजनीतिमा चाहिँ सङ्घीयता आयो, तर सङ्गीत कला साहित्यमा चाहिँ यो चिजले छोएन, यस्तो स्थिति देख्नुहुन्छ तपाईँ?
हजुर केही पनि आएन, केही पनि आएन, यस्तो स्थिति छ एकदमै। अब त्यसले गर्दाखेरि अहिले हाम्रा सङ्गीत प्रेमीहरूमा चाहिने एउटा नैराश्यताको अवस्था छ क्या, नैराश्यताको अवस्था छ। फेरि गीत सङ्गीतको मार्केट हेर्नुहुन्छ भने शास्त्रीय सङ्गीत बेसका गीतहरू कसैले सुनिदिँदैन। अब अहिले यो के लतले कसरी त्यो चाहिँ ध्यान केन्द्रित गर्यो, त्यो चाहिँ एउटा सुखद पक्ष पनि हो हाम्रो अहिले। अब यो मार्केटमा बजिराखेका सम्पूर्ण गीतहरूमा चाहिँ अहिले यो गजलले चाहिँ एउटा अर्कै तरङ्ग पैदा गर्यो मलाई लाग्छ।
तरङ्ग पैदा गर्यो। साँच्चै भने नि सुस्ताएको सङ्गीत बजार नै जुर्मुराएको अवस्था छ, यसले ल्यायो एउटा माहौल।
अब हजुर अब चाहिँ यसले चाहिँ केही न केही सन्देश दियो कि भन्ने लाग्छ। अब यो हाम्रो सिस्टम सुधार भइदियो भने त सङ्गीत सुधार हुनमा त केही समस्या थिएन। मेन समस्या छ सिस्टममा क्या,
यो सिस्टमले सङ्गीतलाई पनि हानेको छ।
एकदम एकदम एकदम। अब काठमाडौँ केन्द्रित भयो नि त यो त, सबैले काठमाडौँमा आएर सङ्गीत कसरी सिक्न सक्छन्, कसरी साधना गर्न सक्छन्, त्यो सम्भव कुरा छैन।
त्यसैले अब हाम्रो कुरा त कसले सुन्ने हो, अब हामी तपाईँ कुरा गर्ने मात्रै हो होइन। तर यो सम्बन्धित निकायमा यो कुरा पुगेर यदि यो हुन सक्यो भने त साह्रै उद्धार हुन्थ्यो सङ्गीतको।
यो क्षेत्रका निकायहरू, सरकारी निकायहरू, प्रज्ञा प्रतिष्ठान, संस्कृति मन्त्रालय पनि छ, यी नाच गर्छ, नाट्य एकाडेमी छ,
नाच गर्छ अहिले त सङ्गीत नाट्य एकाडेमी भनेर खोलेको छ, त्यहाँ जानुभयो भने सङ्गीतका मान्छे कम, अब हाम्रो नेताजीहरूका मान्छे बढी देख्नुहुन्छ तपाईँले होइन।
राजनीतिका बढी बढी। तपाईँले केही पाउनु भएको छ त्यस्तो केही? तपाईँले कहीँबाट केही त्यस्तो सुविधा लिनुभएको छ?
मैले त त्यस्तो पाएको छैन, त्यस्तो अब मेरो चाहिँ ऊ पनि छैन, इच्छा पनि छैन। मैले त अब सङ्गीतको गुरुहरूको प्रसाद पाएको छु, त्यो आनन्द पाएको छु, मलाई त्यसैले पर्याप्त छ। तर म के चाहन्छु भने हरेक व्यक्ति तिलक सिंह जस्तो त फकिर हुन सक्दैन, उसले त धेरै ठुलो जीवनको लगानी गरेको छ। अब आउने पुस्ताहरू मेरै वरिपरि कति चेलाचेलीहरू छन्, म जस्तै अन्य सङ्गीतका गुरुहरूको वरिपरि पनि त्यस्तै एउटा झुन्ड छ, त उनीहरूको भविष्य के हुन्छ भन्ने कुरामा चाहिँ म सधैँ एकदम तपाईँहरूसँग यो जो जोसँग पनि मेरो भेट हुन्छ, मेरो चिन्ताको विषय नै त्यही नै हुन्छ। म त आफ्नो मस्तीमा छु होइन, मलाई त केही पिर छैन। तर यो सधैँभरि यो सङ्गीत क्षेत्रमा जुन नैराश्यता छ यो त बहुत गाह्रो छ, हरेक व्यक्तिले
सङ्गीतमा लागेर भविष्य बनाउने कुरा भनी भविष्य सुनिश्चित छ भनेर ढुक्क हुने अवस्था चाहिँ छैन, अहिले पनि छैन।
अवस्था छैन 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 न न।
तपाईँ देख्नुहुन्न त्यस्तो
किन भन्दाखेरि अब यस्तै सेलिब्रेटी म्युजिकमा कोही कोही गाना कसैको भाइरल भएर हिट भएर कतै देश विदेश घुम्न पाएर अलिकति पैसा कमायो भने त्यो एउटा व्यक्तिको लागि भयो क्या, समाजले के पायो त त्यसबाट भन्ने कुरा आयो।
कार्यक्रम यताउता।
जस्तै तिलक सिंह एउटा जलेर धेरैवटा तिलक सिंह जन्मिन्छ भने त मलाई त के आपत्ति छैन नि, मेरो त यो त खुसीको कुरा भयो। तर अब अन्य व्यक्तिहरूले त्यो कहाँबाट पाउने त त्यो कुरा होइन, कसरी प्राप्त गर्ने त? त्यो राज्यले त्यो के गर्नु पर्दैन, उनीहरू नागरिक होइन, नागरिक त हो नि त, सङ्गीत प्रेमी पनि त नागरिकै हो नि त, उसले पाउनु पर्दैन त।
वास्तवमा यो विडम्बना छ।
त्यो विडम्बनाको कुरा छ।
सङ्गीतको क्षेत्रमा लाग्नेहरूको भविष्य, सङ्गीतकारहरूको अवस्थाबारे राज्य जिम्मेवार हुने भन्दा पनि अब राज्यकै सङ्गीत छैन, राज्यकै सङ्गीत के हो भन्ने कुरामा अहिलेसम्म नेपाल सरकार अन्यल छ। नेपाल राष्ट्रको सङ्गीत के हो र त, राष्ट्रिय सङ्गीत के हो भन्ने कुरा अहिलेसम्म ठेगान छैन।
अन्य मौन छ एकदम।
अब पाठ्यक्रममा कहिले विकास होला?
हाम्रो देशको सङ्गीत त यति, लोक सङ्गीत यति धनी छ कि अब सुदूरपश्चिममा जानुभयो भने डेउडा त्यहाँ छ, फाग त्यहाँ छ, सगुन त्यहाँ छ, अर्को त्यहाँ छ होइन, दुनियाँभरको छ।
तर
अब भोटे सेलोदेखि लिएर हाम्रो तराईका त्यो सङ्गीतहरू होइन, अब हाम्रो सबैको नेवारी सङ्गीत हेर्नुहोस्, अब यसलाई संरक्षण कसले गर्ने? समूहमा त्यो विलिन हुँदै गइरहेको छ क्या त्यो होइन, त्यस्तो छ। शास्त्रीय सङ्गीतको त अब कुरै छोड्नुहोस् होइन, यो त अति अब यो त जटिल सङ्गीत पनि भयो, यसमा सबैको त्यो धैर्यता पनि हुँदैन। तर हाम्रो लोक सङ्गीत पनि यसबाट विमुख हुन थाल्यो क्या, लोक सङ्गीतको नाममा अहिले अर्कै सङ्गीत आउन थाल्यो, बडो विकृतिपूर्ण भयो यो चाहिँ। यसलाई समयमै यसको एउटा खोज अनुसन्धान र यसको संरक्षण गर्नु आवश्यक छ एकदम।
ठिक छ सर, यो ठिक छ, यो यतातिर सरकारवालाहरूको ध्यान जाओस्, यो संवाद उनीहरूले पनि हेरुन्, हामी यो कामना गर्छौँ।
हजुर
र अलिकति हाम्रै कुरा यता गीत सङ्गीतका कुरातिर, यो सिरियस कुरालाई छोडेर अलिकति यही गीतका कुरामा लागौँ।
हजुर।
अब तपाईँले लत बसाइदिनु भयो, आम दर्शक श्रोताहरूलाई तपाईँसँग कुराकानी गर्दै गर्दा प्रत्यक्ष एउटा गीत प्रस्तुत गर्न लगाइएन भने उहाँहरूलाई पनि अलिकति खल्लो लाग्ला। तिलक सर, 17 वर्ष अगाडि जुन आँसुमा तपाईँले व्यक्त गर्नुभएको त्यहाँ प्रस्तुत भएका गीतहरू छन्, त्यहाँ मध्येबाट कुनै एउटा 17 वर्ष अगाडि तपाईँलाई म फर्काउन चाहन्छु।
17 वर्षको उमेरमा, त्यो त 25-26 भइसक्यो, कति भइसक्यो होला।
उमेरमा 25-26 वर्ष अगाडि तपाईँ, मैले सरी 17 वर्ष, तपाईँको 17 वर्षको उमेरमा तपाईँले गरेको प्रस्तुत गरेको आँसु एल्बमभित्रबाट केही सुनौँ न।
हजुर हजुर, आँसु एल्बमको एउटा। हजुर, कोसिस गर्छु म। लुकाउन खोज्दा पनि आँसु नखसेको हैन, के गर्नु र निधारमा हाँसो त लेखेकै छैन, फेरि पनि आफ्नो व्यथा, फेरि पनि आफ्नो व्यथा कसैलाई भनेको छैन। यो गीत थियो त्यो उहाँहरूले मन पराउनु भयो।
असाध्यै राम्रो त्यस बेला पनि।
अरू पनि 7वटा अरू पनि थियो।
त्यस पछाडि पनि तपाईँले गीतहरू त गाउनुभयो, अहिले के लत बस्योले लत बसाइदियो एउटा कुरा हो, तर तपाईँको स्वरका फ्यानहरू, तपाईँका समर्थकहरू, शुभचिन्तकहरू, तपाईँका चर्चाहरू आजका होइनन्।
हजुर हजुर हजुर
तपाईँ 17 वर्षको उमेरमा यो गीत गाएर तपाईँ लोकप्रिय बन्नुभएको थियो।
हजुर जरुर।
त्यस बिचमा पनि तपाईँले धेरै खालका साधनाहरू गर्नुभयो, तर जो खासै चर्चामा आएनन् त्यसमध्येबाट तपाईँ केही सुनाइदिनुहोस् त।
हजुर हुन्छ। त्यसपछि मैले 23 वर्षपछि त्यो एल्बम, आँसु एल्बमको 23 वर्षपछि एउटा एल्बम निकालेको थिएँ, निर्जन किनारसँग भन्ने। त्यसको टाइटल सङ म सुनाउन चाहन्छु। निर्जन किनारसँग सोधिरहन्छु म, मेरा ओठबाट उनको नाम खोसेर लियो कसले, खोसेर लियो कसले, खोसेर लियो कसले, खोसेर लियो कसले, निर्जन किनारसँग। यो थियो।
बडा राम्रो
यो दुईटै रचना मेरो दाइ कृष्ण सिंह पेलाको रचनाहरू थियो।
रचना हो।
हजुर
एउटा सङ्गीतकारले
हजुर।
कस्तो अनुशासनमा बस्नुपर्छ?
अब सङ्गीतकारले चाहिँ कस्तो भन्दाखेरि सङ्गीतको अनुशासन भनेको सबभन्दा ठुलो त साधना नै हो। साधनामा चाहिँ अब पहिला चाहिँ आफूले सङ्गीतको जानकारी, सङ्गीतको साधनाको हरेक कुरा, सुरको कुरा भयो, तालको कुरा भयो, भावको कुरा भयो, रसको कुरा भयो, यी सबै कुराहरूको बारेमा जानकारी हुनु पर्यो। जस्तै सङ्गीतकार साहित्यिक पनि हुनु जरुरी छ, साहित्यको नलेज हुनु पनि जरुरी छ। सङ्गीतकारले अब धुन मात्रै निकाल्यो भने ऊ सुर तालमा त ल पक्का होला रे, त हरेक साहित्य सुर तालमा पक्का हुँदैमा त्यसको भावना त त्यसले प्रतिनिधित्व गर्दैन भावनालाई। साहित्यको पनि जानकारी हुनु पर्यो, त्यो कस्तो मुडमा छ, त्यो साहित्य के भावमा लेखिएको छ, त्यसको गहिराई के हो, त्यो साहित्य नबुझिकन जुनसुकै धुनले त्यसको प्रतिनिधित्व गर्न सक्दैन। त्यही कारण अब साहित्यको पनि जानकारी हुनु पर्यो। दोस्रो कुरो आफ्नो मार्गमा चाहिँ अनुशासन भनेको कस्तो भन्दाखेरि सुर तालदेखि लिएर अब मर्यादित किसिमको सङ्गीतलाई निर्माण गर्ने हैन, भड्किलो खालको भन्दा पनि एउटा जीवन्त किसिमको आफ्नो आत्माबाट आएको सङ्गीत त आत्माको पुकार हो, एक किसिमको आत्माबाट आउने धुन हो, त्यसलाई ध्यानमा राखेर अब अर्को यो अरूले मन पराउँछ पराउँदैन भन्दा पनि पहिला आफ्नो हृदयलाई सोध्ने, हृदयबाट आएको आवाजलाई मात्रै स्वीकार गर्ने भन्ने लाग्छ मलाई चाहिँ। अब यो बजारमा यस्तो किसिमको चल्ला भनेर त्यसलाई ओरिएन्टेड गरेर चाहिँ नि धुन बनाउन थाल्यो भने फेरि सङ्गीतको स्तर खस्किँदै जान्छ। लेख्नेहरूले पनि आफ्नो भावना व्यक्त गर्ने त्यो किसिमले, अब यस्तो टाइपको अहिले बजारमा चलिरहेछ है यस्तो लेखौँ भन्ने टाइपको नबनाउने कि आफ्नो भावना एकदम निस्वार्थ भावनाले पोख्ने, अनि त्यो रचना मात्रै जीवन्त हुन्छ भन्ने लाग्छ मलाई।
बिक्रीका माल जस्तो बनाउनु भएन भन्ने
यस्तो नबनाउने चाहिँ, यसलाई चाहिँ बिक्ने होइन कि टिक्ने खालको बनाउनु पर्यो।
त्यो अनुशासन हुनु पर्यो भने
पहिलाका हजुर त्यो चाहिँ अनुशासन हुनु जरुरी छ, तब सङ्गीतमा हाम्रो राम्रो उन्नति हुनसक्छ। पुराना गानाहरू अहिले त अब हामी सुन्छौँ, तिनीहरूमा के थियो भने कुनै आसक्ति थिएन, कुनै स्वार्थ थिएन। नारायण गोपालले म हिट हुन्छु भनेर गीत गाउनु भएको थिएन। अब उहाँहरूले कालीप्रसाद रिजालहरूले, उहाँहरूले चाहिँ अग्रजहरूले गानाको चाहिँ आफ्नो भावना व्यक्त गर्नको लागि लेख्नु भएको थियो। कुनै गायकले गाउला र मेरो गाना हिट होला, म चर्चामा आउला भन्ने उहाँहरूको उद्देश्य थिएन। हो, त्यो स्वार्थरहित कर्म गर्नुभयो भने त्यसको चाहिँ नि फिडब्याक पनि त्यस्तै किसिमको सुन्दर आउँछ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ ठ्याक्कै गीताको भाव नै व्यक्त गरिदिनु भयो तपाईँले, होइन?
त्यो ठुलो अनुशासन हो।
बडा
अब हरेक कर्म गर्ने मान्छेहरूको त्यो जसरी भए नि त्यो आउँछ नै, हैन?
आइ नै हाल्छ, आउँछ नै। ठिकै छ। यो तपाईँले बडा महत्त्वपूर्ण समय दिनुभयो, सान्दर्भिक विषयहरू पनि राखिदिनु भयो। जाँदा जाँदै लत पनि हामी हाम्रा दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छौँ, हामीलाई पनि त्यो लत छ।
जरुर। के लत के लत के लत बस्यो मलाई, कहिले सुधार हुन्छ। एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, यो दिल बिमार हुन्छ, यो दिल बिमार हुन्छ। के लत बस्यो मलाई। धन्यवाद।
जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्छु म, अब म यस्तो साधनामै रमाइराख्ने मान्छे होइन, लाई कहाँबाट हजुरहरूले फेला पार्नु भएर यति धेरै प्रेम दिनुभयो, यसको चाहिँ अब म सधैँ ऋणी नै रहनेछु। र यस्तै गरी मेहनत गर्ने व्यक्तिहरूलाई हजुरहरूले प्रेम गर्नुहोस्, हाम्रो सङ्गीतलाई बलियो बनाउनुहोस्, हाम्रो देशको सङ्गीतलाई पनि अन्य देशका सङ्गीतको अगाडि उभ्याउने किसिमको बनाइदिनुहोस्। यो सब तपाईँहरूको हातमा छ। हामीले त हाम्रो साइडबाट कोसिस गर्ने नै छौँ होइन। अब यो क्षणमा मलाई बहुत गर्व लागिरहेको छ, यहाँहरूले हाम्रो कोसिसलाई यति धेरै प्रेम गरिदिनु भएको छ, त्यसको लागि म धन्यवाद त के भनौँ, म सधैँ हजुरहरूको ऋणी रहनेछु भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले शास्त्रीय सङ्गीतका साधक, श्रीकृष्ण गुरुकुल सङ्गीत पाठशालाका प्रबन्ध निर्देशक र अहिलेका चर्चित गायक, गजल गायक भन्नुपर्यो उहाँलाई, लामो समयदेखि आफ्नो उमेरको 16-17 वर्षदेखि 15 वर्षदेखि उहाँ निरन्तर लागिराख्नु भएको छ। उहाँसँग कुराकानी गरेका छौँ।
त्यति चाहिँ भयो।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली शास्त्रीय सङ्गीतका साधक, श्रीकृष्ण गुरुकुल सङ्गीत पाठशालाका प्रबन्ध निर्देशक, अहिलेका शास्त्रीय सङ्गीतका क्षेत्रमा लागेर निरन्तर अर्को पुस्तालाई पनि शास्त्रीय सङ्गीतको बाटोमा डोर्याइरहनुभएका नेपाली सङ्गीतका मूर्धन्य व्यक्तित्व तिलक सिंह पेलासँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। नेपाली सङ्गीतको अवस्था कस्तो छ, सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरूको अवस्था कस्तो छ, लतको पृष्ठभूमि र यसले उत्पन्न गरेको तरङ्ग के हो र समग्रमा राष्ट्रले कस्तो नीति लिनु जरुरी छ यो क्षेत्रको, सङ्गीत क्षेत्रका लागि, र अहिले राष्ट्रको नीति कस्तो छ र के कारणले यी विषयहरू ओझेल परिरहेका छन् र सङ्गीतकारहरूको अवस्था कस्तो छ भन्ने विषय, यी समग्र ज्वलन्त विषयहरूमाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै तिलक सिंह पेलाजी, यहाँले अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो मलाई आफ्ना भावनाहरू व्यक्त गर्ने मौका दिनुभयो, म आभारी छु।